नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ प्रदीप रेग्मी युट्युब च्यानलमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप रेग्मी युट्युब च्यानल। हामी हरेक श्रृङ्खलामा तपाईँलाई नौलो जानकारी दिने प्रयास गर्नेछौँ। आजको जानकारी रहेको छ कहिल्यै नमर्ने त्यो जीव। हजुर, तपाईँले सही सुन्नुभयो र सही हेरेर आउनुभयो, कहिल्यै नमर्ने त्यो जीव। तर सामान्यतया संसारमा हामी बुझ्ने गर्छौँ, जन्म लिने प्राणीको मृत्यु अवश्य हुन्छ र हरेक उत्पत्ति भएको चिजको विनाश पनि हुन्छ। त्यस पश्चात पनि तपाईँलाई आज म एक यस्तो जानकारी दिन गइरहेको छु जो कहिल्यै नमर्ने जीव। अमरताको विषयमा वैज्ञानिकले धेरै अनुसन्धान गरेका छन्। मृत्युलाई चुनौती दिनको लागि मान्छेले धर्मग्रन्थ तथा विभिन्न पौराणिक ग्रन्थलाई पनि जाँचे, त्यसबाट पनि केही जानकारी लिने प्रयास गर्यो। जब वैज्ञानिक आकाशको बारेमा खोज तलास गर्दै थिए, विज्ञानका किताबमाथि चर्चा परिचर्चा हुँदै थियो। पृथ्वीको कुना कुना के भइसकेको छ भन्ने बारेमा वैज्ञानिकहरूले खोजी गर्दै थिए। त्यति बेला कसलाई पो थाहा थियो र समुद्रको गहिराइमा कहिले नमर्ने जेलीफिस छ भनेर। जब हामी जेलीफिसको बारेमा सोच्न थाल्छौँ, यसका जानकारीहरू आफ्नो दिमागमा यसको जीवनको दोस्रो अवस्था मेडुसा स्टेजको आकृति खेलाउन थाल्छौँ। जेलीफिसमा भालेपोथी हुन्छन्, तिनीहरूमा शुक्राणु र अन्डाणु पनि हुन्छ। तर बच्चा भने अन्य जनावरको जसरी जन्मिँदैनन्। तिनीहरू आफ्नो जीवन लार्भाको रूपमा सुरु गर्छन्। लार्भाहरू पानीमा बगिरहन्छन् र टाँसिनको लागि कुनै चट्टान अथवा कुनै वस्तुको खोजीमा रहन्छन्। जब यिनीहरू टाँसिनको लागि उपयुक्त ठाउँ भेट्छन् अनि लार्भा एउटा मुलायम तन्तुमा बदलिन्छ। यी पोलिपोलहरू आफ्नो क्लोन आफैले बनाउँछन्। पोलिपहरूले क्लोन बनाइरहन्छन्, जसले गर्दा पोलिपको ठुलै झुन्ड बन्न पुग्छ। पोलिपले एक कोलोनी अथवा समूहले राम्रो वातावरण पाएमा केही दिनमै विशाल झाडीको रूप लिने गर्छ। बगैँचामा फुल फक्रिए जसरी पोलिप पनि फक्रिन्छ। त्यही बेला त्यसको बीचबाट सानो जेलीफिस फक्रेको फुल चाहिँ बाहिर निस्कन्छ। जेलीफिसको जीवनको सुरुवात जति रोमाञ्चक हुन्छ, बुढेसकाल बेला पनि त्यति नै रोमाञ्चक हुने गर्छ। अर्थात् यसको मृत्यु नै हुँदैन। जेलीफिसको मर्दैन। मेडुरा अमर जेलीफिस टुरिटेप्सिस होडनी जब मर्छ तब उसको शरीर समुद्रको फेदमा जान्छ र बिस्तारै कुहिने सुरु हुन्छ। तर आश्चर्यको साथ यसका कोशिकाहरू एकीकृत हुन थाल्छन्। त्यसपछि त्यो मेडुसा नबनेर पोलिप बन्छ। यिनै पोलिपबाट नयाँ जेलीफिसको जन्म हुन्छ। यस प्रकार मेडुसा जेलीफिसले अघिल्लो जन्म छाडेर नयाँ तरिकाको जीवन सुरुवात गर्छ। मृत्युलाई चुनौती दिने यी कुरा विज्ञानको भ्रम जस्तै छ। यो त्यो पौराणिक फिनिक्स चराको कहानी जस्तै छ। भनिन्छ जुन आफू जलेपछि खरानीबाट पनि जीवित हुन्छ। तस्मानियाका जेलीफिस रिसर्च तथा मरिन स्टिगर एडभाइजरी सर्भिसका निर्देशक लिसा एन्स गोर्सिन भन्छन्, यो एक सबैको ध्यान उडाउने खालको खोज हो। यो समयको सबैभन्दा अद्भुत खोज मध्ये एक हो। सन् 2011मा चीनको सियामेन विश्वविद्यालयका एक विद्यार्थी जिनरुहीले मुन जेलीफिसलाई एउटा ट्याङ्कीमा राखे। जब त्यो जेलीफिस मर्यो अनि उनले त्यसलाई अर्को ट्याङ्कीमा राखे। 3 महिनापछि त्यो मृत जेलीफिसको शरीरबाट पोलिप बाहिर आउँदै थियो। मृत शरीरबाट पुनः जन्म लिने त्यो प्रक्रिया अहिलेसम्म जेलीफिसको 5 प्रजातिमा देखिएको छ। बाँच्नको लागि मर्ने गर्छ। उमेर बढ्दै जान्छ अथवा कुनै बिरामीको कारण जेलीफिस कमजोर हुन्छ या कुनै खतरा महसुस गर्छ भने आफ्नो अविश्वसनीय तरिका अपनाएर पुनः जन्म लिने गर्छ। जब यो प्रक्रिया सुरु हुन्छ, जेलीफिसको घन्टी अथवा छाता जस्तो भाग र यसका टेन्टिकल्स गल्न थाल्छन्। यो फेरि पोलिपमा बदलिन्छ। पोलिपले कुनै चट्टान अथवा स्थिर वस्तुमा टाँसिन्छ र जेलीफिसको रूपमा बढ्न थाल्छ। यसरी जेलीफिसको मृत शरीरबाट पुनः जेलीफिस बन्ने यो प्रक्रियालाई सेलुलर ट्रान्सफिडिएसन भनिन्छ। हजुर, तपाईँहरू सामु प्रस्तुत गरे जेलीफिसको यस्तो 5 प्रजाति जो मृत्यु पश्चात पनि पुनः जन्म हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको सामु प्रस्तुत गरे एक सत्य तथ्य विवरण। आगामी दिनमा पनि यस्तै सत्य तथ्य विवरण तथा विभिन्न घटनाहरूको बारेमा जान्न बुझ्न इच्छुक हुनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। हामी यस च्यानलमा तपाईँको इच्छा बमोजिमको भिडियोहरू राख्ने गर्दछौँ। आगामी दिनमा तपाईँ के सम्बन्धी जानकारी चाहनुहुन्छ त्यो पनि प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।